नमस्ते सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरू, यहाँलाई हार्दिक स्वागत छ युट्युब च्यानल गोर्खे एनालिसिसमा। र आजको विषय हो tips payment to lawyers for lawsuit. लसुटको लागि चाहिँ लयर्सहरूलाई पैसा तिर्ने केही टिप्सहरू म तपाईँलाई दिन चाहन्छु। अनि कृपया च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अन गर्नुहोला। र डिबी 2021 का विनरहरू जतिजना हुनुहुन्छ तपाईँहरूले यो डिबी 2021 का विजेताहरू कतिजनाले भिसा पाउलान् भन्ने टपिक हो। यो नेपाली डिबी 2021 का विजेताहरूलाई आशाको सन्देश भन्ने जुन भिडियो छ यो हेर्न नभुल्नुहोला। यसले तपाईँहरूलाई एउटा राम्रो आइडिया दिन्छ कि तपाईँको केसहरू आउँदो दिनमा कसरी अगाडि बढ्नेछन् र के कति कभर हुन्छ, जस तपाईँले धेरै क्यालकुलेसन गर्न सक्नुहुन्छ। आउनुहोस् हामी लागौँ आजको विषयवस्तुतर्फ। र तपाईँहरू थुप्रैले यो इमेल पाउनुभएको छ भन्ने लाग्छ मलाई, जुन निकोलेट ग्लेजरको लसुटमा तपाईँ जो सहभागी हुन चाहनुहुन्छ अनि तपाईँले यो इमेल पाउनुभएको छ भने तपाईँले यसमा पैसा तिर्नलाई तपाईँको 850 हुनसक्छ, यो ठाउँमा $1100 हुनसक्छ। पे नाउमा गएर जब तपाईँ पे गर्न चाहनुहुन्छ त्यतिखेर के हुन्छ समस्या, म त्यो कुराहरू पहिला गर्छु अनि बेस्ट मेथडहरू के हुनसक्छ त्यो कुरा चाहिँ म तपाईँलाई बताउँछु। यसमा पेमेन्ट गर्नलाई तपाईँको चाहिँ मास्टर कार्डको चाहिँ आइडी हुनुपर्छ, जुन चाहिँ त्यति सम्भव छैन नेपालमा, ठिक छ। सम्भव छ तर अझै त्यो प्र्याक्टिकल भइसकेको छैन। र अरू नर्मल अब तपाईँको एटिएम कार्डबाट पे गर्न पनि यहाँ मिल्नुपर्ने हो, तर नेपालको एटिएम कार्डहरू चाहिँ त्यो मास्टर कार्ड नभएको कारणले अर्थात् नेपाल सरकारले त्यो अझै अथोरिटी नदिएको कारणले चाहिँ तपाईँको आफ्नो जुन एटिएम कार्डहरूमा यो भिजा लेखेको भए तापनि तपाईँको कार्डले यो ठाउँमा हाल्नुभएको इन्फर्मेसनले काम गर्दैन। र नेपालभित्रै विभिन्न अनलाइन कामहरू गर्नलाई, पेमेन्ट गर्नलाई चाहिँ नेपालको एटिएमले चाहिँ तपाईँलाई काम दिन्थ्यो भने यो ठाउँमा पनि काम दिनु चाहिँ पर्थ्यो, तर दिँदैन, ठिक छ। त्यस कारणले नेक्स्ट अप्सन भनेको तपाईँको पेपाल चाहिँ छ होइन। पेपालमा जब तपाईँ पे नगर्नुहोस् तपाईँको सुरुमा पेपाल एकाउन्ट हुनु पर्यो, ठिक छ। तर अब धेरैलाई यो पेपाल एकाउन्टको काम पनि हुँदैन, अब डिबी परेको भन्दैमा यो पेपाल एकाउन्ट चाहिन्छ भन्ने पनि छैन। त्यस कारणले तपाईँको पेपाल एकाउन्ट पनि नहुन सक्छ, ठिक छ। जब तपाईँको तर यो पेपाल एकाउन्ट चलाउनलाई पनि तपाईँको मास्टर कार्ड त त्यहाँ हुनु पर्यो, कुनै न कुनै तरिकाले भेरिफाई त हुनु पर्यो, ठिक छ। तपाईँको पासवर्ड हाल्नुहोस्। यो मैले पेपालमा लगइन प्रोसेस गर्दैछु होइन। तपाईँले पेपाल एकाउन्टहरू क्रिएट गर्न कुनै समस्या छैन, तर त्यसमा पैसा हाल्नलाई चाहिँ अब धेरै समस्या छ। त्यस कारणले अब पेपाल एकाउन्ट भेरिफाई हुनलाई, त्यो सञ्चालन हुनलाई पनि तपाईँको चाहिँ कार्ड नै चाहिन्छ। अब जुन कार्ड चाहिँ नेपालको कार्डले काम गर्दैन, विदेशको कार्ड यहाँबाट कसरी बनाउने, त्यस कारणले अब यो मेथड ठिक भएन। अर्को चाहिँ जस्तो तपाईँहरूले जुन वेस्टर्न युनियनबाट पठाउन सकिन्छ भन्ने कुरो योभन्दा अगाडिको भिडियोहरूमा गरिएको थियो, तर नेपालबाट चाहिँ रेमिटेन्सबाट पैसा पठाउन मिल्दैन। त्यस कारणले तपाईँको चाहिँ डाइरेक्ट ब्याङ्क ट्रान्सफर पनि त्यो पनि एक्ज्याक्ट हुनसक्छ भन्ने कुरो ग्यारेन्टी अहिले गर्न सकिँदैन। तर विभिन्न युनिभर्सिटीहरूमा जस्तो अस्ट्रेलिया, युकेमा चाहिँ पे गरिदिन्छ नेपालको कुनै कुनै ब्याङ्कले, ठिक छ, युनिभर्सिटीमा। तर यस्तो लयर्सहरूको लसुटमा चाहिँ पैसा तिर्दिन्छ भन्ने ग्यारेन्टी चाहिँ त्यो विषयमा ठ्याक्कै नलेज चाहिँ मसँग अहिले छैन। त्यस कारण त्यो पनि अब भरपर्दो विषय भएन। अब एकजना साथीले उहाँले यहाँ उहाँको कुरा सेयर गर्नुभएको छ, तपाईँले लयर्सलाई चाहिँ वेस्टर्न युनियन बाहेक अरू मेथड पनि तपाईँले चाहिँ माग्न सक्नुहुन्छ, ठिक छ। जस्तो कुर्टिस मोरिसनको जुन $500 वालाको प्रोजेक्ट भोयाजर्समा तपाईँ पार्टिसिपेट हुन चाहनुहुन्छ भने यो ब्याङ्क एकाउन्टको चाहिँ डिटेल्स आएको छ, तपाईँ आफैले सोध्नु होला। अब यहाँ जुन स्क्रिनमा देखाइएको छ यसको तपाईँले भर परी नहाल्नुहोस्, तपाईँ आफैले सोधेर चाहिँ गर्न सक्नुहुन्छ। म अहिले तपाईँलाई यो इन्फर्मेसन चाहिँ यहाँ देखाउँदैछु र यसमै तपाईँले पठाउँदाखेरि पनि त्यस्तो समस्या चाहिँ हुँदैन, तर तपाईँले ब्याङ्कसँग राम्ररी सल्लाह गर्नुपऱ्यो त्यो मिल्छ कि मिल्दैन, नत्र भोलि ब्याङ्क चाहिँ फेरि नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट कारबाहीमा पर्ने ठुलो सम्भावना पनि हुन्छ यदि यो कामहरू चाहिँ इलिगल हो भने, ठिक छ। त्यस कारणले यो होसियार रहनुपर्ने विषय हो। त्यस कारणले नेपालबाट यो त्यति सजिलो चाहिँ बिल्कुलै पनि छैन। र एउटा स्याम्पल देखाउन चाहन्छु। मैले पनि पे गरेको थिएँ, तर त्यो लसुटको लागि त होइन, त्यो लसुटसँग मेरो त्यति सरकार भएन, तपाईँले जस्ट आइडिया मात्रै दिँदैछु। मैले एउटा वेबसाइट रेजिस्टर गर्नलाई चाहिँ मैले एकजना साथीको हेल्प लिएँ मैले, ठिक छ। त्यहाँ wix.com यो जुन निकोलस ग्लाजरले चलाएको साइट पनि wix.com सपोर्टमा चलाइरहेछ, अर्थात् त्यही प्लेटफर्म चाहिँ युज गरिरहेछ, त्यो स्पष्टै बुझिन्छ। मैले पनि wix.com एउटा वेबसाइट चाहिँ रेजिस्टर गरेर त्यो चलाउने क्रममा चाहिँ पैसा तिर्नुपर्ने थियो 276, अनि त्यसलाई डिस्काउन्ट अफरमा चाहिँ $138 हुन्थ्यो। त्यो पैसा चाहिँ तिर्न सम्भव भएन। अनि मैले चाहिँ एकजना मास्टर कार्ड होल्डर साथीको चाहिँ लास्टको चाहिँ 8462 रहेछ, त्यसबाट चाहिँ मैले साथीलाई पे गर्न लगाएँ र उसले पे गरिदियो। र यहाँ दुईवटा इन्भोइस छ, त्यो साथी मार्फत मैले काम गरेको। त्यो चाहिँ wix.com कि इजरायलमा चाहिँ गएको रहेछ त्यो पैसा। अनि यो पैसा जति डलर यो 27.90 र यो $276 देख्नुहुन्छ, योभन्दा चाहिँ एक्स्ट्रा 7% चाहिँ ट्याक्स लियो भनेर चाहिँ साथीले भनेर एक्स्ट्रा पैसा चाहिँ लियो। त्यस कारणले यसलाई चाहिँ नेपालीमा डाइरेक्ट कन्भर्ट गर्दाखेरि जति पैसा हुन्छ त्यसमा चाहिँ 7% चाहिँ एक्स्ट्रा बढी तिर्नुपर्छ। 7 to 10%सम्म चाहिँ एक्स्ट्रा तपाईँले पैसा चाहिँ पे गर्नुपर्ने चाहिँ हुनसक्छ। त्यस कारणले तपाईँको चाहिँ कोही त्यस्तो साथीको चाहिँ तपाईँ सहारा लिनुपर्ने हुन्छ जसको चाहिँ मास्टर कार्ड होस्। अनि मैले साथीसँग सल्लाह गरेको थिएँ, थुप्रै डिबी होल्डर साथीहरू छन्, यदि उनीहरूको पेमेन्ट गर्नु पऱ्यो भने के काम गर्न सकिन्छ भन्दाखेरि अब उसले त्यसो सकिँदैन चाहिँ भनेको छैन, तर मलाई जहाँसम्म लाग्छ तपाईँ आफैले चाहिँ यो कामहरू चाहिँ गर्न सक्नुहुन्छ मलाई लाग्छ। म केही टिप्सहरू चाहिँ दिनेवाला छु, केही उपाय लागेन भने हामी सल्लाह गरौँला। र केही महत्त्वपूर्ण कुराहरू म तपाईँलाई बताउन गइरहेको छु नेपालबाटै अन्तर्राष्ट्रिय रूपमा पेमेन्टको सिस्टमको चाहिँ बारेमा केही ज्ञानको कुराहरू म तपाईँसँग सेयर गर्दैछु। नेपालबाट अनलाइन अफलाइन रूपमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ पेमेन्ट गर्न चाहिँ गाह्रो छ, त्यति सजिलो छैन। जस्तो नेपाल सरकारको यस विषयमा अझै स्पष्ट नीति ल्याइसकेको अवस्था छैन, त्यस कारणले चाहिँ अलिकति अब दुःख पाइएको छ। यसको मेन उद्देश्य भने चाहिँ नेपाल सरकार चाहिँ नेपालको पैसा अनाधिकृत रूपमा विदेश नजाओस् भनेर हो, त्यसलाई नियन्त्रण गर्न चाहिँ यसमा लचकता नदेखाएको हो होइन। तर त्यसको कारणले अब तपाईँ हामी जस्ता मान्छेलाई चाहिँ अलिकति गाह्रो पनि भइरहेछ, कति अनलाइनमा काम गर्नलाई चाहिँ निकै गाह्रो भइरहेको छ। जस्तै यो मोबाइल एप्लिकेसनहरूको अथवा वेबसाइटहरूको प्रिमियम भर्सनहरू युज गर्न गाह्रो छ। जस्तो हामीले नेपालमा जति पनि सफ्टवेयरहरू ल्यापटपमा युज गर्छौँ त्यो सबै क्र्याक भर्सन हो। तपाईँ जस्तै एडोब फोटोसपको हो, भिडियो एडिटरको कुनै होस् होइन, माइक्रोसफ्ट अफिस नै किन होस्, हामी सबै क्र्याक भर्सनमा चलाइरहेका छौँ होइन। यो तर विदेशमा त्यस्तो हुँदैन, त्यहाँ त सबै अनलाइन चाहिँ पैसा तिरेर चलाउने हुन्छ, विन्डोजदेखि लिएर प्रायः हरेक सफ्टवेयरहरू पनि। र नेपालमा पनि कुनै कुनै चाहिँ त्यस्तो पेड चलाउँछन्, ठुल्ठुलो राम्रो राम्रो अफिसहरूले चलाउँछन्, किनभने त्यसमा हाई सेक्युरिटीको कुराहरू हुन्छ। अब तपाईँ हामी जस्तोलाई सेक्युरिटी केही मतलब छैन, ल्यापटप खोल्यो फिल्म हेर्नु पायो भने बस होइन। त्यस कारणले तर कतिपयले चाहिँ अब त्यसो चाहँदाखेरि पनि अलिकति गाह्रो छ। जस्तो नेटफ्लिक्समा तपाईँले पैसा तिरेर लेटेस्ट मुभीहरू हेर्न खोज्नुहुन्छ भने अब यहाँबाट पैसा हुँदैन, विदेश साथीले गुहार्नै पऱ्यो। मोबाइल एपको कुनै कुनै एप्लिकेसनहरू जस्तो फोटो एडिटर भयो होइन, एनिमेसन बनाउने विभिन्न कुरा राम्रो राम्रो हुन्छ, त्यसको चाहिँ प्रिमियम भर्सन चलाउनलाई चाहिँ नेपालबाट गाह्रो छ। किन पैसा अब यहाँको तपाईँसँग डेबिट कार्ड छ, तपाईँसँग लाखौँ पैसा भए पनि तिर्ने सिस्टम नभएपछि गर्ने के। यदि तपाईँ फ्रिल्यान्सर रूपमा काम गर्नुहुन्छ र आम्दानी गर्नुहुन्छ तर पनि उक्त रकम प्राप्त गर्न सजिलो छैन। प्राप्त गरे पनि धेरै पैसा काटेर मात्र तपाईँले पाउनुहुन्छ। तपाईँको पैसा उताबाट यता, यताबाट उता, उताबाट यता गर्दाखेरि नेपालमा तपाईँले लास्टमा झिक्ने बेलासम्ममा त्यो पैसा थुप्रै पर्सेन्टेज, मानौँ तपाईँले 100 रुपियाँ कमाउनु भएको छ भने चाहिँ तपाईँको हातसम्म आइपुग्दाखेरि चाहिँ त्यो 50 रुपियाँ, 60 रुपियाँ, 60 रुपियाँ बढीमा 70 होला, नत्र 60 रुपियाँभन्दा बढी आइपुग्दैन। 30% चाहिँ बिचमै त्यो यताउता ट्रान्सफर हुँदै चाहिँ त्यो पैसा सकिन्छ। र त्यसलाई चाहिँ अब केही अप्सनल आइडियाहरू त त्यो हुन्छन्, त्यो अहिले त्यस विषयमा डिपली जानु जरुरी भएन। जस्तो तपाईँलाई मैले सर्फेस लेभलको इन्फर्मेसन दिँदैछु। विदेशबाट व्यक्तिले तपाईँको ब्याङ्क खातामा सजिलै पैसा पठाउन सक्छन्। नेदरल्यान्डबाट, साउथ कोरियाबाट, अमेरिकाबाट, जहाँबाट पनि रेमिटेन्सबाट तपाईँले पैसा पठाउन सक्छन्। तपाईँको ब्याङ्क खातामा पनि केही सिस्टमहरू छ, त्यसबाट तपाईँले चाहिँ पैसा पठाउन मिल्छ। तर उनीहरूले आज पठायो भने पैसा तपाईँको भोलि या पर्सितिर आइपुग्छ। तर तपाईँ यहाँबाट जब तपाईँ रेमिटेन्सबाट विदेश पैसा पठाउन खोज्नुहुन्छ अनि फेरि तपाईँको समस्या सुरु हुन्छ। त्यस कारणले तपाईँले वेस्टर्न युनियनबाट लयर्सहरूलाई पैसा तिर्न नेपालबाट मिल्दैन। इन्डियामा पनि पैसा पठाउन तपाईँ सक्नुहुन्न। अरू कुरा के गर्ने, एसबिआई ब्याङ्कबाट केही ट्रान्जेक्सनहरू चाहिँ हुन्छ, त्यसमा केही लिमिटेसनहरू पक्कै पनि छ। तपाईँले जस्तो आइएमई गरेर पनि इन्डियासम्म पैसा पठाउन सक्नुहुन्न भनेपछि तपाईँ बुझ्नुहोस्। त्यस कारण नेपालबाट सम्भव छ त भन्ने कुराहरू चाहिँ अब वकिलहरूलाई पैसा विभिन्न माध्यमबाट पैसा तिर्ने सिस्टम छन्, तर पनि अब यो धेरै आशावादी भइहाल्नुपर्ने अवस्था छैन। वेस्टर्न युनियन मार्फत ब्याङ्क खातामा ट्रान्सफर, पेपालको माध्यमबाट, पाइनियरको माध्यमबाट र अन्य पनि हुन सक्छन् होइन।
तर दुर्भाग्य नेपालबाट वेस्टर्न युनियनबाट अन्य कुनै रेमिटेन्सको माध्यमबाट विदेश पैसा पठाउन अहिले चाहिँ मिल्ने अवस्था देखिँदैन। अब केही समय पछाडि विभिन्न पोलिसीहरू चेन्ज होला र त्यो सुविधाहरू आयो भने नेपाल सरकारलाई धन्यवाद छ। तर फेरि त्यसको फाइदा चाहिँ लुटेराहरूले चाहिँ फेरि बडो मजाले पनि लिने अवस्थाहरू पनि छ। त्यसको अब कन्ट्रोल मेकानिजम नेपाल सरकारले त्यो गर्ला। दुःख पाउने त अब साधारण आम मानिसले नै हो। विद्यार्थीहरूको लागि कुनै कुनै ब्याङ्क मार्फत युनिभर्सिटीमा चाहिँ रकम तिर्न सम्भव छ। जस्तो नोबेल ब्याङ्कले चाहिँ अस्ट्रेलिया यस्तै कुनै कुनै देशमा चाहिँ पैसा डाइरेक्ट पठाउन सक्छ त्यहाँको युनिभर्सिटीमा, त्यो सिस्टमहरू छ, त्यो स्विफ्ट कोडहरू युज गरेर। त्यसै खालको चाहिँ सुविधा लसुटमा पनि हुन्छ नै भनेर चाहिँ म भन्न सक्दिनँ। तपाईँले ब्याङ्कहरूमा गएर चाहिँ तपाईँले आफ्नो कुरा भन्नुभयो भने त्यो सुविधाको बारेमा ब्याङ्कले नै सही जवाफ चाहिँ दिनेवाला छ, ठिक छ। र पेपाल वा पाइनियरबाट सम्भव छ, तर पेपाल वा पाइनियर खातामा चाहिँ पहिला रकम हुनु पऱ्यो। त्यहाँ पहिला त रकम त तपाईँले ट्रान्सफर त गर्नु पऱ्यो। त्यो ट्रान्सफर गर्नलाई चाहिँ कतिवटा रिचार्ज गर्नुपर्छ, अर्थात् त्यो रकम जम्मा गर्नुपर्छ। त्यो गर्न त्यति सहज छैन। त्यो गर्दाखेरि बिचमा आउने एक्सचेन्ज गर्ने, ट्रान्सफर गर्ने क्रममा तपाईँको पैसा चाहिँ धेरै खर्च हुन्छ। किनभने तपाईँको नेपालीबाट पैसा अर्थात् युरोपियन युनियनको चाहिँ युरोपियन युरोमा चाहिँ तपाईँले पैसा छिराउनुहुन्छ होला, त्यो करेन्सीलाई चाहिँ चेन्ज गर्दै डलरसम्म पुग्दाखेरि र पे गर्दाखेरिसम्म पनि तपाईँको पैसा चाहिँ एक्स्ट्रा चाहिँ धेरै खर्च चाहिँ हुने हुन्छ। त्यस कारणले यो पनि अब बेस्ट आइडिया चाहिँ हुने कुरा भएन। त्यस कारणले यो तरिका चाहिँ झन्झटिलो, ढिलो, खर्चिलो पनि हुन जान्छ। त्यस कारणले बेस्ट वे चाहिँ के हुनसक्छ, तपाईँहरूलाई थाहा भएकै कुरा पनि हुनसक्छ। यो कोही मास्टर कार्ड भएको मान्छेसँग सम्पर्क गर्न सक्नुहुन्छ। जस्तो मैले पनि मेरो एकजना क्लासमेट साथी जो अहिले आइटीमा राम्रै काम गरिरहेछ, उसँग मैले सपोर्ट लिएँ, ठिक छ। र कुनै कन्सल्टेन्सीले यसको सहयोग गर्न सक्ने हुनसक्छ। त्यस कारणले तपाईँ कुनै न कुनै कन्सल्टेन्सीमा आबद्ध पनि पक्कै हुनुहुन्छ होला। तपाईँ विभिन्न प्रोसेसहरू एक्लैले गर्नुभएको छ भने फरक कुरा हो, तर तपाईँ कुनै कन्सल्टेन्सीसँग आबद्ध हुनुहुन्छ भने कन्सल्टेन्सीसँग तपाईँ सल्लाह पनि गर्न सक्नुहुन्छ। कन्सल्टेन्सीले चाहिँ अब फेरि पैसा ठटाउँछन् कि कन्सल्टेन्सीले, समस्या चाहिँ त्यही छ। अब एउटा सानो मौका पायो कि पैसा झ्याम झ्याम भनिदिन्छन्, अब अप्ठ्यारो पऱ्यो मान्छेलाई सहयोग गर्ने हो। र पनि अब कन्सल्टेन्सीहरूले यो कुरा बुझ्नुपर्छ। अब जो समस्यामा परेका छन् उनीहरूलाई अब फेसिलिटेट गर्ने हो, ठिकै छ, केही नर्मल चार्ज लिउँ, तर पैसै कमाऊ भन्ने हिसाबले झ्याम झ्याम चार्ज लिने होइन। अब सबै कन्सल्टेन्सी त्यस्तो छैनन्, तर कुनै कुनै कन्सल्टेन्सी चाहिँ यस्तो फेला परेका छन् कि डिभी विनरहरूको डकुमेन्ट लिएर फरार हुने, डकुमेन्ट चाहिँ नि क्याप्चर गरेर राखिदिने, पासपोर्ट सासपोर्ट सबै यो ल्याऊ त्यो ल्याऊ त्यो पैसा ल्याऊ अनि म त्यो प्रोसेस गरिदिन्छु, प्रोसेस ढिलाइ गरिदिने, यस्तो कुराहरू पनि भइरहेछ। मैले सबै कन्सल्टेन्सीलाई चाहिँ भनेको होइन, तर केही केही कन्सल्टेन्सीहरू त्यस्ता छन्। कृपया तपाईँहरूले चाहिँ नेपालीले त्यसरी दुःख दिने काम चाहिँ नगर्नु होला, मेरो अनुरोध। विदेश वा अमेरिका, अर्को बेस्ट आइडिया भने चाहिँ विदेश वा अमेरिकामा रहेको कुनै साथी वा परिवारका सदस्यहरूको सहयोग लिन सक्नुहुन्छ। उहाँहरूले चाहिँ त्यो लिङ्कहरू तपाईँले उनीहरूलाई ट्रान्सफर गर्नुहोस्, तपाईँको आफ्नो इमेलको पासवर्ड पनि दिन सक्नुहुन्छ, उतै खोलेर त्यसबाट लिङ्क मार्फत गरेर चाहिँ पैसा पे गर्ने त्यो सिस्टम हुनसक्छ। तर त्यो इन्भोइसहरू चाहिँ तपाईँले चाहिँ पछि चाहिँ लयरसँग चाहिँ डिल तपाईँले नै गर्नुपर्छ। स्पोन्सरले तिरिदियो अथवा कसैले तिरिदियो भने पनि लयरसँग चाहिँ कन्फर्म हुनु पऱ्यो कि तपाईँको चाहिँ त्यो तिरेको पैसा चाहिँ जुन नामबाट अथवा जुन डेटमा इन्भोइसलाई नै जुन रेडी बनाएको छ त्यो कुरा चाहिँ लयर्सलाई पठाएर यो चाहिँ मेरो नामको भनेर चाहिँ बकाइदा तपाईँ चाहिँ एज अ प्लेन्टिफमा चाहिँ दर्ता हुनाले चाहिँ लयरसँग चाहिँ बार बार इमेलमा अर्थात् वाट्सएपमा, ट्विटरमा अर्थात् जुम मिटिङका कुराहरू पनि छन्। जस्तो निकोलेट ग्ल्याजरको चाहिँ जुम मिटिङ हुनेवाला छ डिसेम्बर 7 मा। यस्तो कुराहरू पनि तपाईँले चाहिँ डाइरेक्ट भन्नु चाहिँ जरुरी छ। लयरसँग कन्ट्याक्ट गर्नलाई, कुरा गर्नलाई चाहिँ तपाईँ बिल्कुलै नहिचकिचाउनु होला। र तपाईँको आफ्नै स्पोन्सरसँग सल्लाह गर्नुहोस्, उहाँले तिरिदिन सक्नुहुन्छ। यदि तपाईँको स्पोन्सर साँच्चै एकदमै हेल्पफुल छ, खुलेर सपोर्ट गर्ने खालको छ भने चाहिँ यो कुरामा चाहिँ सहयोग गरिदिन सक्नुहुन्छ। उहाँको परिवार नेपालमा कोही होला, त्यो लागेको पैसा तपाईँले यहाँ उहाँको चाहिँ परिवारलाई दिलाइदिनुहोस्, उताको लागेको पैसा चाहिँ स्पोन्सरले तिरिदिने हुनसक्छ। ठिक छ, यहाँहरूको केही जिज्ञासाहरू अर्थात् तपाईँ केही नलेज सेयर गर्न चाहनुहुन्छ भने पनि कृपया कमेन्ट मार्फत, इमेल मार्फत या त च्याट मार्फत मेसेन्जरमा सेयर गर्न सक्नुहुन्छ। कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई अन गर्नुहोस् ताकि हामीले अपलोड गरेको भिडियो सबभन्दा पहिला तपाईँलाई थाहा होस्। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा, तबसम्मलाई नमस्ते, जय नेपाल।